हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। आज म क्लास 7 को च्याप्टर 3 को एक्सर्साइज 3.2 को बाँकी रहेका सम्पूर्ण प्रब्लम्सहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। 9 नम्बरमा भनिएको छ प्लस 56लाई कतिले भाग गर्दा भागफल प्लस 7 हुन्छ, पत्ता लगाउनुहोस्। के दिएको छ यहाँ? पूर्णाङ्कहरूको भागफल दिएको छ यहाँ कति? प्लस 7, प्लस 7 आउँछ भागफल र एउटा पूर्णाङ्क प्लस 56 दिएको छ। अब पत्ता लगाउनु पर्यो। पत्ता लगाउनु पर्ने पूर्णाङ्क कति त? एक्स मानिदिने, प्लस एक्स मानिदिने, एक्स भनेको प्लस एक्स नै। अब प्रश्न अनुसार हेर्नुहोस् त, यहाँ डिभाइडमा छ एक्स, यो एक्सलाई मैले अर्कोपट्टि लग्छु, के हुन्छ? यो डिभाइड मल्टिप्लाईमा चेन्ज हुन्छ। अब यो एक्स के भयो त? मल्टिप्लाईमा भयो। अब यो 7 र एक्सलाई मल्टिप्लाई गर्दा कति आउँछ? 7 एक्स आउँछ। अब यो 56 छ, हामीलाई अब चाहिएको छ के त? एक्सको भ्यालु। 7लाई के गर्ने? उता लग्ने। 7लाई उता लग्दा के हुन्छ त? डिभाइडमा जान्छ। अब 56लाई डिभाइड गर्दा 7ले कति आउँछ? 8। 7 8 जा 56, प्लस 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 नै हुन्छ। अब एक्स बराबर कति आयो त हाम्रो? 8 आयो। त्यही भएर लेखिदिने एक्स बराबर प्लस 8। अब अतः प्लस 56लाई प्लस 8ले भाग गर्दा भागफल कति आउँछ त? प्लस 7 हुन्छ। त्यसै गरी 10 नम्बरमा के दिएको छ? गुणनफल -144 बनाउन माइनस 12लाई कतिले गुणन गर्नुपर्दछ? अब यहाँ हेर्नुहोस् त, गुणनफल हाम्रो कति दिएको छ? माइनस 144, पूर्णाङ्कको गुणनफल माइनस 144 दिएको छ र एउटा पूर्णाङ्क माइनस 12 दिएको छ। अब गुणन गर्नुपर्ने पूर्णाङ्क कति छ त हामीलाई थाहा छैन, के गर्ने त? एक्स मानिदिने। अब त्यसपछि के गर्ने त? प्रश्न अनुसार माइनस 12 हैन, एउटा पूर्णाङ्क कति दिएको छ? माइनस 12 ले अब मल्टिप्लाई गर्नुपर्ने, गुणन गर्नुपर्ने पूर्णाङ्क कति त? हामीले एक्स मानेको छौँ। अब यो दुईटालाई मल्टिप्लाई गरेर कति आउनु पर्यो त? माइनस 144 आउनु पर्यो। अब हामीले चाहिएको छ एक्सको भ्यालु, एक्स यहाँ राख्ने र माइनस 12ले के गर्ने त? उतापट्टि लगिदिने। अब इक्वल्स टूको उतापट्टि लग्नुहुन्छ, के हुन्छ? डिभाइडमा जान्छ यो माइनस 12। अब डिभाइडमा गयो यहाँ। अब हेर्नुहोस् त, एक्स बराबर कति भयो त? 144लाई 12ले डिभाइड गर्दा कति? 12 आउँछ र माइनस माइनस प्लस हुन्छ। अब कति भयो त हाम्रो? प्लस एक्स बराबर प्लस 12। अब त्यसै गरी यहाँ लेखिदिने अब के त? अतः गुणनफल माइनस 144 बनाउन माइनस 12लाई प्लस 12ले गुणन गर्नुपर्दछ। त्यसै गरी 11 नम्बरमा छ गुणनफल माइनस 169 बनाउन माइनस 13लाई कतिले गुणन गर्नुपर्दछ? अब यहाँ हेर्नुहोस् त, पूर्णाङ्कको गुणनफल यहाँ कति दिएको छ त? माइनस 169। त्यसै गरी एउटा पूर्णाङ्क कति दिएको छ? माइनस 13, सेम 10 नम्बर जस्तै छ। अब गुणन गर्नुपर्ने पूर्णाङ्क बराबर के गर्ने त? हामी एक्स मानिदिने। अब प्रश्न अनुसार के हुन्छ त? तपाईँको एउटा पूर्णाङ्क कति दिएको छ? माइनस 13 दिएको छ र त्यसलाई गुणन गर्नुपर्ने पूर्णाङ्क कति छ त? एक्स मानेको छौँ हामी, त यहाँ एक्सले मल्टिप्लाई गरिदिने र आउनुपर्ने गुणनफल कति त? माइनस 169। अब त्यसै गरी अब हामीलाई एक्सको भ्यालु चाहियो, एक्स यहाँ राख्ने, माइनस 13लाई के गर्ने त? उता लग्ने। जब इक्वल्स टूको उतापट्टि लग्नुहुन्छ के हुन्छ? यो मल्टिप्लाईमा छ, डिभाइडमा जान्छ। अब 169लाई 13ले डिभाइड गर्दा कति आउँछ त? 13 आउँछ र माइनस माइनस प्लस। त्यही भएर के भयो त? हाम्रो एक्सको भ्यालु प्लस 13 आयो। अब लेखिदिनु पर्यो के त? अतः गुणनफल माइनस 169 बनाउन माइनस 13लाई प्लस 13ले गुणन गर्नुपर्दछ। त्यसै गरी 12 नम्बरमा के छ? एउटा हाजिरी जवाब प्रतियोगितामा प्रत्येक सही उत्तरका लागि प्लस 5 र प्रत्येक गलत उत्तरका लागि माइनस 2 र उत्तर भन्न नसकिने 0 दिने नियम बनाइएको रहेछ। अब हेर्नुहोस् त, यहाँ के छ त? यहाँ के दिएको छ त्यही म यहाँ लेख्दैछु। हाजिरी जवाब प्रतियोगितामा पाइने अङ्कहरू कति कति छ त? प्रत्येक सही उत्तरका लागि प्लस 5 हैन, र प्रत्येक गलत उत्तरका लागि माइनस 2 र उत्तर भन्न नसकिनेमा कति त? 0। अब क नम्बरको प्रश्न के छ? समूह एले 4वटा सही जवाब र 5वटा गलत जवाब दिएछ भने जम्मा कति अङ्क प्राप्त गरेछन्? के छ त यसले? हेर्नुहोस् त, समूह एले दिएको सही जवाब कतिवटा त? 4वटा। समूह एले दिएको गलत जवाब कतिवटा छ? 5वटा। अब जम्मा प्राप्त गरेको अङ्क निकाल्नु पर्यो त हाम्रो 4वटा सही जवाब छ भने अब कति मार्क्सको छ त? हामीलाई अङ्क कति प्राप्त हुन्छ? प्लस 5। त प्लस 5ले मल्टिप्लाई गर्ने। फेरि अर्को कतिवटा हाम्रो गलत जवाब छ त? यहाँ दिएको गलत जवाब छ 5वटा, त 5 प्लस 5 र कति मार्क्स छ त यसको लागि? प्रत्येक गलत उत्तरको लागि माइनस 2, त माइनस 2ले के गर्ने त? मल्टिप्लाई गरिदिने।
अब हेर्नुहोस् त के गर्नु पर्यो त यहाँ पहिले यो दुईटाको मल्टिप्लाई गरेर लेखेको छु। प्लस 4 र प्लस 5लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 5 4 जा 20, प्लस प्लस प्लस, त्यसपछि यो प्लस, अब यो ब्राकेटभित्रको म गर्दैछु 5 2 जा 10 र प्लस माइनस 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 10 भयो। अब के गर्नु पर्यो त यो स्मल ब्राकेट हटाइदिएँ मैले, प्लस 20 प्लस माइनस माइनस 10 भयो। अब 20बाट 10 घटाउँदा कति हुन्छ त? प्लस 10, प्लस 10 आयो। अब के लेख्नु पर्यो त यहाँ? अतः जम्मा प्राप्त गरेको अङ्क बराबर कति आयो हाम्रो? प्लस 10। त्यसै गरी ख नम्बरमा दिएको छ समूह बीले 5वटा सही जवाब र 5वटा गलत जवाब दिएछन्, जम्मा कति अङ्क प्राप्त गर्यो त अङ्क पत्ता लगाउनु पर्यो। हेर्नुहोस् त समूह बीले दिएको सही जवाब कति? 5वटा। समूह बीले दिएको गलत जवाब पनि 5वटा। जम्मा प्राप्त अङ्क कति त कति गरेको छ त हाम्रो थाहा छैन, पत्ता लगाउनु पर्यो। वाट प्रश्न अनुसार प्लस 5 र प्लस 5 को मल्टिप्लाई जम्मा कतिवटा क्वेसन त 10वटा क्वेसनको जवाब दिएको छ, 5वटा गलत र 5वटा सही। अब त्यसपछि कति कति मार्क्सको छ त हाम्रो? प्लस 5 मार्क्सको छ हैन सही, र गलतको माइनस 2 मार्क्स छ, दुइटैको मार्क्सको एक ठाउँमा गरिदिने र के गर्नु पर्यो? जोड दिनु पर्यो। 5 5 जा 25 प्लस 5 2 जा 10 प्लस माइनस माइनस, दुइटैलाई जोड्दा 25 प्लस माइनस माइनस 10, 25बाट 10 घटाउँदा प्लस 15। अब अतः जम्मा प्राप्त गरेको अङ्क कति भयो त हाम्रो? प्लस 15। त्यसै गरी ग नम्बरमा दिएको छ कुन समूहले बढी अङ्क प्राप्त गरेछन्, कति प्राप्त गरेछन् पत्ता लगाउनु पर्यो। यहाँ समूह एले जम्मा प्राप्त गरेको सङ्ख्या कति निकाल्नु भएको छ? प्लस 10। अनि समूह बीले जम्मा प्राप्त गरेको सङ्ख्या कति आयो? प्लस 15। अब समूह बीले बढी प्राप्त गरेको अङ्क कति छ त? 15बाट 10 घटाइदिने, कति हुन्छ हाम्रो? प्लस 5 हैन। त्यही भएर लेखिदिने कति त? अतः समूह बीले प्लस 5ले बढी अङ्क प्राप्त गरेछन्। त्यसै गरी 13 नम्बरमा दिएको छ एउटा हाजिर जवाब प्रतियोगितामा प्रत्येक सही उत्तरका लागि प्लस 3 र प्रत्येक गलत उत्तरका लागि माइनस 2 दिने नियम बनाइएको छ। के गरिएको छ? हाजिर जवाब प्रतियोगितामा पाइने अङ्कहरू कति कति छ त? प्रत्येक सही उत्तरका लागि प्लस 3, प्रत्येक गलत उत्तरका लागि माइनस 2। अब हेर्नुहोस् त क नम्बरमा के क्वेसन दिएको छ भने समूह एले जम्मा 18 अङ्क प्राप्त गरेछन्, जसमा 12वटा प्रश्नको गलत उत्तर दिएछन् भन्ने कतिवटा प्रश्नको सही जवाब दिएछ त? यहाँ प्रश्न सङ्ख्या पत्ता लगाउनु पर्यो, सही प्रश्न सङ्ख्या कति थियो त? अब हेर्नुहोस् त समूह एले जम्मा प्राप्त गरेको अङ्क कति? 18 अङ्क प्राप्त गरेको छ। समूह एले 12वटा प्रश्नको गलत उत्तर बापत प्राप्त गरेको अङ्क कति त? 12 इन्टु माइनस 2, माइनस 2ले मल्टिप्लाई गर्नु पर्यो, किनभने गलत प्रश्नको कति छ? प्रत्येक गलतको माइनस 2 छ अङ्क, त्यही भएर 12वटा गलत प्रश्न दिएको छ। त कति भयो जम्मा? माइनस 2 र 12लाई मल्टिप्लाई गर्दा 12 2 24 र प्लस माइनस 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 24। समूह एले दिएको सही जवाब कतिवटा त? यक्स मानौ र समूह एले दिएको सही जवाब बापत प्राप्त गरेको अङ्क कति हुन्छ त? यक्सले प्लस 3लाई मल्टिप्लाई गर्नु पर्यो हैन, किनभने 3 अङ्क प्रत्येक अङ्कको यक्सवटा छ प्रश्न, यक्स प्रश्नवटा मल्टिप्लाई गर्नु पर्यो 3 अङ्कले, अब कति भयो हैन। अब त्यसै गरी यहाँ अब प्रश्न अनुसार यक्स र प्लस 3 हैन, यो प्लस माथिको कति छ त हाम्रो माइनस 24 बराबर कति आउनु पर्यो? जम्मा प्राप्त गरेको अङ्क 18 आउनु पर्यो। अब हेर्नुहोस् 3 र एक्सलाई मल्टिप्लाई गर्दा 3x plus minus 24 लाई के गरेँ त मैले उता लगेँ, उता लग्दा के हुन्छ त? माइनस प्लस हुन्छ, प्लस 24। अब 3x बराबर कति त? दुइटैलाई जोडेर प्लस 42। अब यहाँ चाहियो हामीलाई कति? एक्सको भ्यालु पत्ता लगाउनु पर्ने छ। अब एक्स यहाँ राख्दा 3 उता गएपछि के हुन्छ हाम्रो? डिभाइडमा जान्छ, यहाँ मल्टिप्लाईमा छ एक्ससँग, यहाँ केही छैन भने साइन के छ? मल्टिप्लाईको साइन छ, यहाँ तल जान्छ। अब एक्सको भ्यालु कति हुन्छ त? 3ले मल्टिप्लाई डिभाइड गर्नु पर्यो 42लाई। अब कति आउँछ हाम्रो डिभाइड गरेर 14 आउँछ। त्यही भएर एक्स बराबर कति त? 14 आयो। लेखिदिने अब अतः समूह एले 14वटा प्रश्नको सही जवाब दिएछ। हाम्रो एक्स हाम्रो कति मानेको थियो त? एक्स मानेको थियो सही जवाब बराबर। अब सही जवाब कति दिएको रहेछ त? 14वटा। त्यसै गरी यहाँ ख नम्बरमा दिएको छ समूह बीले जम्मा -5 अङ्क प्राप्त गरेछन् र जसमा 7वटा प्रश्नको गलत उत्तर दिएछ भने कतिवटा प्रश्नको सही जवाब दिएछ पत्ता लगाउनु पर्यो। अब समूह बीले प्राप्त गरेको जम्मा अङ्क कति त? -5 अङ्क प्राप्त गरेछन्। समूह बीले गलत उत्तर दिएको प्रश्न सङ्ख्या कति? 7वटा। 7वटा गलत उत्तर बापत पाएको अङ्क कति त? 7 गलत उत्तरको कति छ? -2 छ हैन अङ्क। 7 र मल्टिप्लाई गर्दा -2ले कति आउँछ त? -14।
अब सही उत्तर दिएको प्रश्नको सङ्ख्या कति? यक्स मानौँ। सही उत्तर बापत प्राप्त गरेको अङ्क कति हुन्छ त? प्रश्न कति मान्नु भएको छ? यक्स मानेको छ। त यक्स र थ्रीलाई मल्टिप्लाई गरिदिनु पर्यो, कति आउँछ त? Three x. अब प्रश्न अनुसार थ्री एक्स र माइनस फोर्टिनलाई के गर्नु पर्यो? जोड्नु पर्यो, होइन? अब यो दुइटैलाई जोड्दा कति आउनु पर्यो हाम्रो? माइनस फाइभ आउनु पर्यो। प्रश्न अनुसार यही हुन्छ हाम्रो। अब यहाँ के गर्नु पर्यो त? थ्री एक्स यो जुन हाम्रो निकाल्नुभयो यो र माइनस फोर्टिनलाई जोडिदिनु पर्यो र यो दुईटालाई जोड्दा कति आउनु पर्यो त? माइनस फाइभ आउनु पर्यो। अब हेर्नुहोस् त, यहाँ प्लस थ्री एक्स बराबर यहाँ माइनस फाइभ र यो माइनस फोर्टिनलाई के गरेको छु त? इक्वल्स टूको यतापट्टि ल्याएको छु। यो माइनस थियो, यो प्लसमा चेन्ज भयो। अब यो प्लस फोर्टिनबाट माइनस फाइभ घटाउँदा कति? प्लस नाइन र यो थ्री एक्स जस्ताको त्यस्तै। हामीलाई चाहियो कि अब एक्सको भ्यालु थ्रीलाई के गर्ने त? उतापट्टि लग्नु पर्यो। यो मल्टिप्लाईमा छ, यो केहीको साइन छैन, बिचमा के छ त? मल्टिप्लाई छ। अब यतापट्टि लाग्दा डिभाइडमा जान्छ। अब नाइनलाई डिभाइड गर्दा थ्रीले कति आउँछ त? थ्री आउँछ। त्यही भएर एक्स बराबर कति त हाम्रो? प्लस थ्री भयो, होइन? प्लस थ्री भयो। लेखिदिनु पर्यो के त? अतः समूह बीले थ्रीवटा प्रश्नको सही जवाब दिएछ। त्यसै गरी ग नम्बरमा दिएको छ, कुन समूहले धेरैवटा प्रश्नको सही जवाब दिएछ, कतिले दिएछ पत्ता लगाउनु पर्यो, होइन? अब समूह एले दिएको सही जवाब कति थियो त हाम्रो? 14वटा। ए क नम्बरको एन्सर कति निकाल्नु भएको थियो? 14वटा, 14वटा। समूह बीले दिएको सही जवाब, ख नम्बरको एन्सर कति थियो हाम्रो? 3वटा, थ्रीवटा निकाल, होइन, सही जवाब दिएको थियो। अब प्रश्न अनुसार के भनेको छ? फरक निकाल्नु पर्यो दुइटाको, कतिले बढी। अब के गर्नु पर्यो त? समूह एबाट समूह बी को घटाइदिनु पर्यो, 14बाट थ्री घटाइदिने। अब 14बाट थ्री घटाउँदा कति आयो हाम्रो? 11। अब त्यही भएर लेखिदिने के त? समूह एले समूह बी भन्दा 11वटा बढी प्रश्नको सही जवाब दिएछ। अब यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।